Hello and namaste सबैलाई। I hope you all are doing good. Welcome to my YouTube channel. So आज चाहिँ म वाजा लुरे गन्तव्य official music video produced by Hustler Music react गर्न गइरहेको छु। अब प्राय वाजाको अहिलेसम्म मैले रियाक्ट गर्दाखेरि चाहिँ अलि पावरफुल त्यस्तो त्यस्तो खालको थियो नि त होइन, सिधै कसैलाई डिस खालको त्यस्तै नै मैले रियाक्ट गरेको थिएँ होइन। र यो चाहिँ अलिकति डिफ्रेन्ट छ, त्यो अलि त्यो मैले स्टोरी रिलहरू हेरेर पनि थाहा पाएछु अलिकति डिफ्रेन्ट छ। सो let's see के कस्तो रहेछ है।
गन्तव्यविहीन एउटा यात्री हो म, अँध्यारो एकान्तको साथी हो म, खुसीको घाँटी नेक्ने फाँसी
यो सबै ऱ्यापरहरूको एउटा ग्याङ्स्टर पारामा हान्ने, अनि त्यसपछि एउटा पावरफुल पारामा कसैलाई डिस हान्ने, अनि एउटा सफ्ट साइड चाहिँ सबको काहीँ न काहीँ लुकेको हुन्छ। मेबी वाजा लुरेको यो सफ्ट साइड हो कि होइन।
हो म, आफ्नो खुसीको हत्या गर्ने कातिल हो म, दुःख लुकाउँदै बस्ने स्वार्थी हो म, भगवानमा आस्था छैन नास्तिक हो म, दोस्तीमा दरार ल्याउने बातचित म, मनमा पाप भरिएको एउटा पापी हो म, कसैले आश नगर्ने फल हुँ म, चित्त बुझाउने होइन दुखाउनेमा पर्छु म, आफैलाई हेर्छु आफ्नै हालत देख्दा मन दुख्छ, सबैलाई माया दिँदा बनिरहेछ शत्रु सब, बन्द कोठाभित्र
जति नै स्ट्रङ भयो नि जे भयो नि होइन, भित्रबाट त्यो एउटा पीडा सबैलाई हुन्छ, भोगेको सबैलाई हुन्छ। मैले यहाँ मेरो डट पेन खोजिरहेको थिएँ कहाँ राखेँ भनेर। यस्तो छ क्या कागजतिर, यस्तो लिस्ट छ क्या रियाक्सन भिडियो गर्नुपर्ने लिस्ट। त्यही भएर यसो लेखेर राख्छु कतै मैले बिर्सिन्छु कि भनेर। Let's listen it, let's listen it.
सबैलाई माया दिँदा बनिरहेछ शत्रु सब, बन्द कोठाभित्र भित्ता मेरो साथी छ, सोच्छु जिन्दगी बारे मुटु धेरै आतिन्छ, भगवानलाई माग्छु खुसी मागेर कहाँ पाइन्छ र भाग्य माने नभएको चिज मागेर यहाँ कहाँ मिल्छ। आखिर घमण्ड गर्छु कुन चिजलाई? बन्द कोठाभित्र भित्ता मेरो साथी छ, सोच्छु जिन्दगी बारे मुटु धेरै आतिन्छ, भगवानलाई माग्छु खुसी मागेर कहाँ पाइन्छ र भाग्य माने नभएको चिज मागेर यहाँ कहाँ मिल्छ। आखिर घमण्ड गर्छु कुन चिजलाई? आज माटोमाथि हिँड्दैछौ, भोलि त्यही माटो मुनि खरानी बनी डुब्नेछौ।
Fact, fact, fact,
मरेपछि स्वर्ग या नर्क जान्छ भन्छौ, तर कसले पो देख्या छ र? तिमी जति नि धनी छु धाक दिए नि अन्त्यमा बिदा लिनेछ संसारबाट दागबत्ती बनेर, दागबत्ती बनेर, दागबत्ती बनेर। पीडामा आगो बाल्दा आगो ताप्ने धेरै छ, पाइलालाई चाल्न खोज्दा पासो थाप्ने धेरै छ, म लामी जाँदा त्यहाँ हाँसो माने धेरै, बोल बुझ्दैछु म आखिरमा यो जिन्दगी चाहिँ के रहेछ। टुटेको कलम मेरो भावनालाई लेख्दैछ, खुसीको किरण कालो बादल लागि छेक्दैछ, एकचोटि सुनिदिनु पुकार मेरो हैदे म दुःख बिना मौन पम्बस घुमाउनलाई के नै छ। जति गरे पनि प्रार्थना
fact, fact, fact. त्यही हो, भाग्यमा लेखेर आएको छ, भोग्नै पर्छ। अब राम्रो चिज छ भने पाउँछ नै। मैले त सोचेको थिएन वाजा लुरेको यो साइड पनि देख्न पाउँछ भनेर चाहिँ होइन। ओके
मौन पम्बस घुमाउनलाई के नै छ। जति गरे पनि प्रार्थना, जति बसे पनि खुसी पाउने आशामा, कति मारे आफ्नो आत्मा सबलाई खुसी देख्नलाई, तर अचितो छैन सधैँ निराश भई बाँच्नमा। मुहारमा हाँसो तर मन दुखी छ वास्तवमा, दुःख पुकाउने केवल सङ्गीत मेरो साधना। थाहा छैन मलाई मेरो जिन्दगीले कहाँ पुर्याउँछ, जहाँ गए पनि सधैँ एक्लोपन छ साथमा।
ओके, Little bit sad, तर फ्याक्ट कुराहरू पनि थियो होइन। यस्तै हो गाइज, यस्तै हो भन्दै हजुरहरूलाई के कस्तो लाग्यो please do comment and thank you so much for watching. Keep supporting, keep loving. Bye, see you in next reaction video.